त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। अँध्यारो देखेर हजुरहरूलाई केही फिल भएको होला, केही आउँछ कि जस्तो। म आएको हो र बत्ती बाल्दै थिएँ, त्यसैको कारणले चाहिँ अँध्यारो भएको, बत्ती बालेपछि उज्यालो भयो। र म चाहिँ डेली भ्लग चाहिँ हाल्ने ट्राई गर्छु र त्यसैको एउटा फर्स्ट पार्ट हो यो। आज चाहिँ मेरो सुसी ट्रेनिङको चाहिँ पहिलो दिन, त्यसैले म चाहिँ चाँडै उठेँ र 6 बजे नै उठेर अँध्यारो नै छ बाहिरतिर, कोही पनि उठ्नु भएको छैनन्। सो उठेर मुखसुख धोएर चिया बनाउन आएँ म। टक्क लगाएर चिया बनाएँ अनि एकछिन फ्रेस हुँदै चिया रोटी थियो बेलुकाको रोटी चिया खाएँ अनि प्लस बिस्कुट पनि खाएँ र एकैछिन बिस्कुट सिस्कुट खाएर 6:30 बजेतिर म चाहिँ अब निस्किन्छु, वसुन्धरा पुग्नुपर्छ। र चिया खाइसकेपछि चाहिँ म यसो कपहरू पखालेर अनि सकेसम्म आज मेरो पहिलो दिन हो र म चाहिँ सबैजनाले इम्प्रेस बनाउने ट्राई गर्छु गएर, हेरौँ के हुन्छ। अस्ति बोलाउनु भएको थियो म्यामले, सो त्यो दिन म्याम बिरामी भएर एटेन्ड गर्न पाइएन र आजको पहिलो दिन हो मेरो, बारिस्टाको पनि छ र प्लस आजबाट चाहिँ सुसीको भएर चाहिँ दुइटै छ। अब आज म्यामले के भन्नुहुन्छ आज पहिलो दिन, त्यही अनुसारको चाहिँ आज काम गरिन्छ। त्यसैले चाँडै नै उठेर फ्रेस भएर अब बत्ती सत्ती निमाएर चाहिँ म लागेँ आफ्नो गन्तव्यतिर, यानि कि सुसी ट्रेनिङको लागि। र लास्टसम्म हेर्नुहोला हजुरहरू कि मैले लास्टसम्म चाहिँ सुसी ट्रेनिङहरू चाहिँ कसरी गरेँ अनि सुसीको पहिलो दिन कसरी गयो र सुसी बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, के के गर्नुपर्छ र सुसीलाई चाहिने सामानहरू के के गर्नुपर्छ, सुसी सिक्नुभन्दा अगाडि के गरिन्छ, त्यो सबै चाहिँ आज रिकभर हुन्छ। भिडियो बनाउने ट्राई गर्छु म। अब कतिको लामो हुन्छ I don't know. So यो चाहिँ मेरो पहिलो भिडियो र हजुरहरूले मन पराउनु भयो भने चाहिँ सकेसम्म म अलि लामो राम्रो लिएर आउने ट्राई गर्छु। हजुरहरू चाहिँ यसमा चाहिँ आज सुसीको पहिलो दिन के भयो, कस्तो भयो, सुसीलाई पहिलो दिन के के गर्नुपर्छ सुसी सिक्दाखेरि, त्यो सबै चाहिँ यसमा देख्नुहुन्छ। म चाहिँ ट्राई गर्छु कि कम्प्लिट गर्ने र अब उतै भेटौँला। र अलि ढिलै भयो आउँदाखेरि चाहिँ, यहाँ आइपुग्दाखेरि चाहिँ 8 जति नै बज्यो, जाम थियो आज। सो यो चाहिँ हो म सिक्ने इन्स्टिट्युट होटल म्यानेजमेन्टको। र आज चाहिँ बिहानको क्लास नगर्नु भन्नुभयो म्यामले, सो त्यही भएर चाहिँ म यसो वाकिङतिर लागेँ। यो चाहिँ नारायण गोपाल चोक हो, यताबाट चाहिँ बुढानीलकण्ठ पनि जान्छन् र फेमस कृष्णको मन्दिर छ त्यो पनि यतैबाट जान्छन्। सो म चाहिँ उहाँ के बसिरहनु भनेर चाहिँ यसो मर्निङ वाक निस्केको हो यतातिर। र यतातिर हिँडेको पनि थिइनँ म, यो चाहिँ मेरो फर्स्ट टाइम हो यतातिर आएको, त्यही भएर पनि यसो मौसम अलि राम्रै देखेर चाहिँ यता घुम्न आएको म, यानि कि मर्निङ वाक गर्न आएको। र अब मेरो सुसीको बिहानको क्लास चाहिँ होइन कि अब 12 बजे पछिबाट हुन्छ। सो अब बिहानकोमा चाहिँ मान्छे धेरै भयो र पछिकोमा चाहिँ नहुने भएर चाहिँ हामी सिफ्ट भयौँ। हामी चाहिँ 4-5 जना छौँ भन्दै हुनुहुन्छ। सो अब हामीले चाहिँ सुसी बनाउनु चाहिँ पहिलो दिन चाहिँ म्यामहरूले थ्योरी गराउनु भएको थियो। सो म त्यो दिन चाहिँ एटेन्ड हुन पाइनँ र म्याम पनि बिरामी हुनुभएको थिएन र त्यसपछिबाट राम्ररी क्लास चाहिँ भएको थिएन। यो चाहिँ हामीले अन्डालाई चाहिँ चलाएर यत्तिको बनाएर हामीले चाहिँ यहाँ आज फ्रेन्च फ्राई बनाउँदैछौँ। अनि सुसीको पनि केही सामानहरू यहीँ छ र हामी चाहिँ त्यसको बारेमा पनि जानिरहेको छौँ। उहाँ सरले चाहिँ सोलो सुसी बनाउँदै हुनुहुन्छ र सबै चिज बनाएकोलाई चाहिँ रिकभर गर्दै हुनुहुन्छ। यही नै हो हाम्रो आजको सुसीको क्लास, खासै केही भएन। आजको चाहिँ फ्रेन्च फ्राई भयो र अर्को दिन भेटौँला। Bye bye.